आज हामीले यति ठुलो माछा ल्याएको छु। छोराले हामीलाई माछा पकाएर खुवाउँछ अरे। हेर्नु होला, कति ठुलो माछा हेर्नु त।
अनि यो विकास सेफको फ्राई आइटम।
हेलो नमस्ते सबैजनालाई स्वागत छ गुर्सिनी आमा युट्युब च्यानलमा।
ए
आज
आज हामी
आन्टीले माछा पकाएर हामीलाई माछाको परिकार खानलाई बोलाउनु भएको छ। अनि
अनि गुर्सिनी आमा र गुरुङ फ्यामिली परिवार मिलेर
गुर्सिनी आमा र
आज माछा खाँदैछौँ।
माछाको आइटमसँग ढेँडो भात खाँदैछु। हेरिदिनु होला सबैजनाले। ल ल सुरु गरौँ है त।
ल
जय हरि।
ल सुरु गरौँ। तँलाई के हालिदिउँ है विकास?
सुरु।
म त अलिकति सुप मात्रै हाल्थेँ त।
कस्तो दामी बनाउनु भएको के
ऊ कुक त विकासै हौ, सेफ।
बनाउने मान्छे ऊ त्यही हो।
भयो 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 भयो।
अहिले भयो अरे क्यामेराको अगाडि।
होइन, माछा भयो भनेको क्या, बनाउनु त मैले बनाएको हो भन्ने नि।
भयो, अहिले भयो, यति भयो। भयो, चटनीहरू टाढा टाढा भएछ।
म हालिदिन्छु आन्टी पक्ने।
हामी त हान्दी।
ल
कस्तो राम्रो कोकोनटको, यो कोकोनटको होला होइन?
हजुर, कोकोनटको भने
कस्तो दामी के।
अँ भाइ,
फर्स्ट टाइम मेरो चाहिँ, अब ट्राई गर्छु।
घरमा हो,
यो पुदिनाको
यो धनियाँको
धनियाँ।
आइहाल्छु बाबा।
टक्क हालिदिउँ।
नदिनु होला।
एकछिन आउँछु, भात खाँदैछु पक्का।
खानु आमा,
ल दिदी सुरु लले।
अँ ल।
कता?
ल नि भइगयो चाहिँ आऊ आगोमै।
किन? ल ल, म सँगै जाऊँ ल पक। राख ल।
यो हालिदिउँ तँलाई।
अँ, पसलमा बस, म आउँछु ल।
यो भात खाँदा चाहिँ फोन उठाउनु पर्दैन है,
होइन होइन, इमर्जेन्सी कल हो।
इमर्जेन्सी हो, इमर्जेन्सी
ल, हामीले हानिदिए है।
गुर्सिनी आमाले फर्स्ट खाइदिए।
मिठो गरेर खानु, गाइजहरूलाई पनि हेरेर खाम खाम हुनु परेन।
ल दिदी।
हामीले ढेँडो खाएको देखेर त त्यतिखेर पकाएर खाइहाल्छ होला।
हो र। ल है त, कमेन्ट गर्नु को कोले पकाएर खानुहुन्छ। हालिदिउँ ओइ तँलाई हालिदिउँ,
नजाने मन नखाने।
हामीले पिरो खायो खायो त्यो तरकारी हो।
हाम्रो लागि मात्र हो स्पेसली।
स्पेसल।
तरकारीमा जति पिरो हाल्यो त्यति।
पानी आइसक्यो मुखमा।
हामीले खाइसक्यो, पानी आइसक्यो। ल ल खानु खानु।
कसरी बनाएको विकास दाले यो?
सिक्रेट, यो सिकाउनु हुँदैन।
भिडियोमा देखाएको छ होला नि हल्का।
देखा छ?
हल्का छ, धेरै त छैन। हामी सबै कुरा रेसिपी हामीले दिँदैन नि त, हामी अलिकति ठुलो सेफ
गुर्सिनी आमा होटल खोलिदिने रे क्या छोराले, त्यतिखेर देखाउने होला।
बनिजालोस् फेरि ठुलो सेप।
हो। के गर्ने, कहिले के भन्ने, कहिले के भन्ने।
पापड दिएन दिदीलाई, पापड खानुहुन्छ होला।
सबै कुरा जानेको राम्रो नि होइन?
अलराउन्डर विकास।
धेरै भयो क्या तरकारी।
खाने नि अझै उता छ।
वान फिस थ्री आइटम बनाएको छ क्या यसले।
पनिर पनि
ए, आज वान फिस थ्री आइटम हो अरे खास।
अझ नि वान फिस थ्री आइटम हो।
यो ग्रेभी,
यो
अँ,
अनि त्यो फ्राई, त्यो ग्रेभी,
ग्रेभी भयो, यो फ्राई,
यो
अनि यो
अनि यो पकौडा।
पकोडा,
माछाको अन्डाको पकौडा।
उता माछाको शिर टाउको।
टाउको।
त्यो चार आइटम भयो नि त, एउटै आइटम हो।
एउटै आइटम हो तर टाउको चाहिँ उहाँ छ।
त्यो चाहिँ गुर्सिनी आमा र के अरे गुरुङ फ्यामिलीको आमाले खाने।
खुर्सानी त कस्तो मिठो है। तपाईँलाई हालिदिउँ टाउको?
पहिला ढेँडो खाएर खाने होला नि,
अहिले
ढेँडो खाएपछि खानु,
टाउको।
अहिले खानु।
फेरि ढेँडोमा त्योमा भुलि जान्छ कि फेरि।
मत पताउँछ क्या फेरि टाउको खाएपछि।
कोदोको होइन यो ढिँडो है?
फापर
मिक्स मिक्स।
मिक्स हो।
फापर र कोदो मिक्स।
मिसाएको मिसिएको छ।
कस्तो मिठो के।
मिठो रहेछ, भर्खरै टिपेर ल्याएको बारीबाट।
अर्ग्यानिक गुर्सिनी आमाको बारीको,
गुर्सिनी आमाको बारीमा त सिस्नो
के के रोप्नु भएको? सिस्नो पनि छ।
सिस्नो थियो, अस्ति खाएँ हामीले। छ अहिले सागहरू सारेछ, छरेछ, घिरौँलो छ अहिले।
त्यो पनि गुर्सिनी आमाको बारीको। भेरमलाई चाहियो भने फ्रीमा दिन्छ होइन आमाले, गुर्सिनी आमाले सब्सक्राइबरलाई।
के चाहियो भने घिरौँला
कति चाहियो बोरा लिएर आउनु भन्नु न।
सबैको फेभरेट घेरेम्ला।
नाक नलाग्ने
मिठो हुन्छ नि,
तरकारी
सुकुटीसँग मिठो हुन्थ्यो के अरे।
तरकारी ल्याऊ है हामीलाई।
चिकनसँग पनि मिठो हुन्छ हौ।
भात खानु पऱ्यो।
भात ल्याउनु।
फुपू माछा कस्तो भएको छ?
माछा खतरा भएको माछा।
विकासले पकाएको माछा कस्तो भएछ अरे फुपूलो?
ए मिठो भएको छ, मिठो भएको छ।
भदाले यहाँ
ल भात मात्र नखाइ यस्तो पनि खा।
फाइबर नि खानुपर्छ है।
हामी जान्छ फाइबर।
के हालिदिउँ मामा?
माछा खायो भने के के पाउँछ नि आमा?
केही हालिदिउँ?
माछामा भिटामिन।
ओमेगा
हँ?
ओमेगा 3।
भन्न ओमेगा 3 भन, स्किन राम्रो हुन्छ मेरो जस्तो भनेर देखाऊ आफूलाई।
कस्तो राम्रो छ नि।
मेरो त राम्रै छ, डन्डीफोर एउटा नि आन्न, तरुनी हुँदा नि आइन।
राम्रो छ स्किन त।
अब बुढी भएपछि झन् कहाँ आउँछ र।
के को बुढी हुने हो अहिले?
खुम्चियो, बुढी त भयो नि अब।
कहीँ केही भए त तपाईँको छैन, कहाँ हुन्छ र?
खुम्चेछ, कति खुम्चेछ।
छोरो यो खानुपर्छ, ढक्कन लाउने, यो
ढक्कन
ढक्कन लाउने सिस्टम हो।
ढक्कन लाउने भन्छ क्या। सिस्टम चाहिँ हाम्रो बुढा बाजेहरूले सिकाएकोहरू क्या, ढक्कन लाउने रे। फेरि के के भाषामा भन्थ्यो क्या अरे, गुरुङ भाषा मैले त जान्दैन,
तर गुरुङ भाषा आउँदैन र?
आउँदैन। म धोतीहरू इन्डियन भाषा भने खतरा भनिदिन्छु अरे
खै हान त इन्डियन भाषा के के भाषा जानेछु?
मैले। छैन त धेरै बेसी इन्डियाको के न 5-6 थरी भाषा जाने थियो कि अरे, बिर्सिहाल्थेँ धेरै।
ओइ तपाईँ ल
ल झोल मात्रै हाल्नु दिदी, माछा नखानु म सक्दैन धेरै खान।
माछा खाऊ न एउटा
फ्राई माछा त खाँदै खाइन्न,
फ्राई माछा खा। ल झोल।
पुग्यो दिदी, मैले पकाउने मात्रै रहर गर्ने हो क्या, खान धेरै सक्दैन।
खाने त खायो
यो चाहिँ फेवातालको अर्ग्यानिक माछा है, यहाँको लोकल माछा कि।
लोकल कार्प माछा हो यो तालबाट।
एकदम ताजा के।
ठ्याक्क माछाको फोटो चाहिँ कत्रो माछा थियो भनेर चाहिँ हाम्रो के भन्छ अरे थम्बनेलमा हेर्ने होइन।
एउटै माछा हो यो सबै,
अझै छ है फेरि, यति मात्रै होइन फेरि अझै छ हामीसँग स्टकमा छ है, त्यो सबै खान नसक्ने भएर हो।
कति धेरै छ।
सबैले खान्छ नि है माछा तपाईँहरूको।
फेभरेट हो हाम्रो त यहाँ।
इन्डियामा हुँदा त माछै मात्रै त खान्थ्यो धेरै।
नरिवलको चटनी अಯ್यो
दिदी माछा भ्याएर दिदीलाई माछा हालिदिनु।
माछा हालिदिउँ?
धेरै हुन्छ।
अब त टाउको खाने होला नि।
टाउको खाने?
फुपूले भात खाला जस्तो छैन अब।
भात लिनुपर्छ है बुवा।
मलाई ढेँडो अघि नै धेरै भयो भनेको हो।
मरियम दिदीले खान्छ भनेको त नि अघि नै।
म खाने हो।
अहिले खाने हो?
ल ल भयो त्यो विकास।
यता भागबन्डा नखाने हो?
म नखाने होला है, आफू खाऊ न त।
खाऊ खाऊ,
म खाँदिनँ, खान्न।
नखाने
भात नखाऊ त्यतिमा खाऊ तपाईँले।
किन नि अचम्म।
होइन
भात हालिदिउँ अलिकति?
धेरै हुन्छ है भात त भयो, ढेँडो धेरै थियो।
धेरै हुन्छ नि धेरै।
म माछै खान्छु, माछाले पेट भर्ने होला। यत्रो ठुलो टाउको खाएको है।
फ्राई माछा नि लिनु न है।
खानु फ्राई माछा न। तपाईँलाई भात हालिदिने हो कि?
म त भयो, भात खान्न।
माछा खाएर पेट आताउने है दिदी। यहाँ फ्राई माछा छ।
अँ।
भात त सधैँ खाइरहेको छ नि हामी, आज माछा खाने हो, लोकल माछा पुरै खाने हो।
ल सिताउनु सिताउनु दुईजना भएर।
भात ल्याइदिउँ। ढेँडो खाने पहिला।
सबै।
खाऊ खाऊमा भयो।
दिदीले माछा खान्छ।
भयो।
दिदी माछा खाने हो।
ए, त्यो।
यहाँ फ्राई माछा खाएकै छैन पहिला, अब टाउको खाने।
मेरो चाहिँ फोन आएको आइभयो, अब काममा जाने बेला भयो।
ए।
मलाई छिटो छिटो खाएर निस्किने बेला है। खाएर गफ हान्नुहुन्थ्यो कि फेरि।
दामी बनाएको तिमीले।
त्यो अर्को कुकरको भात है।
मेरो बधाईले माछा बनाएको पानी नफाले।
राइस प्रेसर कुकरमा। पानी नफाल्दैछ।
पानी नफाले रहेछ।
फाल्नु त फालेको।
खानु त अब।
कस्तो नरम भएको।
ढेँडो नरम भयो।
अँ।
यति मिठो छ।
अँ।
अब एकचोटि राम्रो सर माछा पऱ्यो भने चाहिँ खाउँला फेरि है।
अँ।
सर माछा त मिठो हुन्छ है योभन्दा नि।
सर त सरै भयो नि।
मलाई तर सबैको टेस्ट एउटै लाग्छ हौ।
माछाको।
तपाईँलाई?
मैले एउटै लाग्छ, माछा त मलाई सबै मनपर्छ।
दाइ, हजुर दाइ।
ल एउटा खा।
ल।
आमा खानु थोत्रा।
के भन्छ?
घरमा कुकुरहरू आज त शान्ति भएछ त।
अनि मेहमानहरू आएको छ नि त।
कराएको कराएको आज शान्ति भएछ।
शान्ति थियो, अहिले भर्खर म त्यो धोती मोरा आएर करायो कि।
अहिले धोती त आउनै हुन्न।
त्यो झन् बजाइदिन्छ, झन् रुन्छ फेरि।
बिहान पो जात जाँदाखेरि पो रुन्छ झन्।
ऊ जाँदा जाँदा।
त्यो बिहानै जान्छ नि यता मुस्ताङको जातहरू 6 बजी जान्छ नि त्यो
हजुर, हजुर। म यहाँ हान्दैछु।
बिचरा तर्सेर होला नि।
अँ। फोटो खिचेर हालिदिनु, म यहाँ खाना खाँदैछु है। ए ल ल ल। म त गइहालेँ है, मेरो त यहाँ काम आयो मेरो।
ल।
हजुर हजुर।
साउजी त उठिहाल्यो।
यो त भएन।
काम गर्ने मान्छे बिजी हुन्छ नि त।
यो जाँदैन।
हाम्रो पो के काम छ यहाँ, खायो, गफ लडायो, पेट फर्कायो, सुत्यो, फेरि उठ्यो, फेरि बनायो, खायो।
कम्पनी एउटै हो।
पोखरा प्याटर्नको साउजी हुनुहुन्छ हो, उठेर हिँडिहाल्यो।
ल ल ल।
कस्तो मिठो लागेको माछा, कस्तो मिठो भएको। मलाई न न न अब भयो, म त भात त्यत्रो ढेँडो र भात म त सक्दिनँ अब।
आज खानु बाँकी। खानु खानु।
अँ, म त केही सक्दिनँ अब भन्दैछु।
यो त्यो यो चाखेको छैन, यो चाख्नु पऱ्यो होइन, यो झन् दामी बनाएको।
कति धेरै खाएँ आज मैले ढेँडो पनि भात पनि।
थोरै खाएँ।
एउटा चाख्छु, पेट टुम्मो भयो कि म त भात तरकारी भन्दा पनि भात धेरै खान्छु हौ मैले।
ए, म त फेरि तरकारीहरू पाएँ भने त तरकारी धेरै खान्छु।
तरकारी भन्दा भात धेरै जान्छ क्या मेरो। अहिले जानु भएन तिजमा? ए तिजमा अरे पार्टीमा, ए के अरे के भन्यो होला है दौडिनलाई के बेलुका?
आज जाने हो, हिजो भ्याइनँ, हिजो नि बारीतिर काम गर्दै थियो। आजकल फेरि छिटो रात पर्ने क्या।
अँ, आजकल त
अब उस हुँदै भयो नि त है।
छोटो दिन भयो।
फ्राई माछा हालिदिउँ आमा एउटा।
खानु पऱ्यो नि।
म त आगो आयो कि।
एउटा त खानु पऱ्यो नि।
दाँत हो, दाँत हेर न कति ठुलो।
के हालिदिउँ?
वान पिस त खानु पऱ्यो।
भयो म त।
होइन, एउटा त चाख्नुपर्छ क्या दिदी।
अबे।
चाख्नु त।
फेरि खाएको
धेरै
मैले टन्न
उहाँ
भयो नि त हौ।
भएको।
भदाले बनाएको ल हेर त, चाख्दै नचाखेर हुन्छ। यो कुन चाहिँ त चाख्ने हो।
विकास र मैले त यो अन्डाको पकौडा
आफूले लिनु,
म त
धेरै खाइदियो कि।
एउटा लिनु।
गएको।
यत्रो ठुलो टाउको खाइदिएँ होइन।
कस्तो जुसी रहेछ है।
मिठो रहेछ क्या माछा, एकदम फ्रेस हो क्या, फ्रिजमा नराखेको त्यही भएर मिठो हुन्छ।
दिदीलाई कोक हाल्नु।
मलाई भयो विष्णु, टन्न भयो कसरी।
राख्नु है, खानु खाँदै खाइने कि नि।
अह, पेट फुट्ला जस्तो भएछ त्यत्रो खाएको अहिले म।
खै हेर्नु,
भात यत्रो एक थाल, अनि त्यहाँदेखि आमाको त्यत्रो उस।
पापड लिनु नि त।
आज भुँडी फुटाएर पठाउने हो मलाई।
अनि खाने हो नि, खाने आराम गर्ने, भरे अब रनिङ जाने है, हिँड्नु हामीसँग।
होइन।
दुईजना बुढी हल्लाउँदै जानु पर्ला बाग्ला।
ए कति हेर्न त हिँड्न एक फेर त चौर कति ठुलो छ,
देखेको मैले भिडियोहरूमा।
कति ठुलो राउन्ड छ,
रमाइलो हुन्छ क्या त्यहाँ, बेलुका सबै आउँछ। पहिला सुरु सुरुमा जाँदा मान्छे थिएन, अहिले त डेन्जर मान्छे हुन्छ।
कति धेरै आउँछ अहिले मान्छे, सानो सानो बच्चादेखि लिएर बुढा बुढीसम्म आउँछ।
उयो लानु पर्ला के, यसरी घुमाउनु डोरी के, अनि
ए
स्किपिङ खेल्ने।
तपाईँहरूमा खेल्नु पर्ला है, पालो पालो।
मान्छेले फुटबल लिएर जान्छ, भलिबल लिएर जान्छ, लिएर हिँड्नु नि त।
पालो पालो खेल्नु पर्ला। खतरा ग्याङ हो के।
हाम्रो त गेमहरू खतरा छ नि।
बुढी ग्याङहरू।
अहिले तिजले गर्दाखेरि जान पाएन क्या, सबै पार्टी पार्टी हुने धेरै। माइतीको चाहिँ माइतीको रे।
तर राम्रो नि, साथीभाइ भेटिन्छ नि त है।
त्यही बेलामा हो भेट्ने, नत्र सबै आफ्नो आफ्नो रन्कोमा हुन्छ।
अँ, राम्रो हो जस्तो लाग्छ म त। भेटिन्छ, गफ गरिन्छ।
त्यही त।
आज त वर्ल्ड रेकर्डै राख्ला पर्छ जस्तो लाग्छ।
फाइबर खानु क्या, घटिहाल्छ पेट।
धेरै भयो। कस्तो मिठो क्या फेरि, खाँदिनँ भन्दा नि माछा कस्तो मिठो बनाएको।
हामीले धेरै खायो, मैले धेरै खाएँ भने टाउको नि
सबैभन्दा धेरै मैले खाएको।
धेरै। हाम्रो टाउको हेर्नु कति ठुलो थियो।
त्यसपछि विकासले, अनि त्यसपछि तपाईँले। ल ल, कसले धेरै खाएको त ल तपाईँहरू भन्नु है, कमेन्ट गर्नु त।
कसले धेरै खाएको देखेको खै, हामीले त देखेन।
Thank you, एकदम मिठो माछा खुलाएकोमा।
धेरैको धन्यवाद, धेरै धेरै धेरै। तर म के गर्ने, बस्न पाएन, म हिँडिदिएँ। अब मेरो ड्युटी छ क्या धेरै आज।
ल ल,
Next time to be continue गर्ने हामी है।
ओके। आमाले भन्ने, छोराले बनाउने।
पकाउनु जस्तो बल आउँछ।
पकाउँदो रहेछ हौ यतिको त।
कस्तो बनाउँछ यसले त, के अरे पकाउने भनेपछि बल आउँछ, तिमीहरू काम गर म पकाउँछु भन्छ।
हाम्रो बुढो नि त्यही हो।
त विदेशमा हुँदाखेरि पकाएर खायो त बानी भयो।
मिठो बनाएको।
ए सुरु भयो।
लिनु न थोरै केही।
अबे अब म केही सक्दिनँ, अब म
मलाई पनि माछा धेरै भयो।
धेरै खाएँ कि एकदम लास्टै मिठो भएको। यो भोरी थियो नि, खाएर सिधाएर फेरि अर्को थपेको, आधा भइसक्यो। अनि सक्दिनँ नि अब त।
कसले धेरै खायो होला साथीहरू कमेन्ट गर्नु होला।
कसले धेरै खायो एकदम अनेस्ट है, अनेस्ट भएर भन्नु कसले धेरै खायो भनेर। मेरो उसमा चाहिँ मैले जस्तो लाग्छ कि धेरै।
है मैले धेरै खाएँ जस्तो लाग्यो।
कसले धेरै खायो, आफ्नो पेटमा जति अट्छ त्यति खाने त हो होइन।
पापड लिने, पापड
अँ म त खाँदिनँ अब पापड सापड केही पनि खान्न है म त भन्दैछु।
उहाँले मासु कति धेरै खायो है, मासु है त्यति
अँ म त राम्रोसँगले उसमा के भन्छ त्यो कोइल पेपरमा उस गरेर राखेर अनि रिल बनाएर खाए हुन्छ।
दामी हुन्छ। 4 केजी भनेको ठुलै हो नि।
अहिलेबाट पनि विकासले एक महिना भयो होला तिमीलाई माछा ल्याइदिन्छु भनेर। त्यो चाहिँ पर्दैन अरे क्या, घाम लाग्दा मात्रै पर्छ अरे यो माछा।
खुर्सानी चाहिँ राम्रो रहेछ, थुप्रै छ त्यहाँ। उयो के भन्छ बुट।
त्यो त चारवटा जति छ। पहिला नयाँ बेसरी फलेको होइन, अहिले भर्खर फल्दैछ, फुल्दैछ।
यो चाहिँ यतिखेर फल्ने रहेछ कि है, यो अक्टोबरै फल्ने बेलामा। अक्टोबर त फलेर फलिसक्यो नि आमा।
अगाभरे
तपाईँ किन नबोल्नु भएको?
डोको डोको न डोकै बोकेर ल्याएको छ है आगाभरे अहिले त।
आज दिदी साइलेन्ट हुनुहुँदैन
गर्मी भएछ है फुपू।
सिरियस हुनुभएको छ त कि तपाईँको साटो नि मैले बोलिदिने भनेर।
आज बोल्नु।
फुपूले आज थोरै पनि खान्छ जस्तो लाग्यो।
के के भन्नु?
फुपूले होला कम खाएको सबभन्दा, होइन?
मैले विकास र मैले त ऊ त्यो अन्डा धेरै खाइदिएको कि अघि।
होइन, पकौडा खाइदियो रहेछ कि धेरै।
अन्त विष्णुले त भन्दै थियो, विष्णुले भन्दै
पकौडा पकौडा त पछि हालेको कि त्यो फेरि।
ए हो,
थियो विकास र मैले त कप कप झिक्दै खाँदो रहेछ।
होइन, पहिले पकौडा खाइदियो रहेछ नि।
मलाई त फेरि भातसँगै मिठो लाग्छ हौ, त्यति गर्दा नि सादा मासु मात्रै मिठो लाग्दैन, भातसँग गम गम खानु मन लाग्छ।
कोक लिनु नि थोरै।
म भयो
फुपूलाई हालिदिउँ कोक? कोक थोरै थपौँ है तै।
ताई ताई ताई
विकास नि कोक खानै छोडेर मैले फोन आगो भइदियो ल।
फोन आएको भएर।
खाने चिज पनि राम्रो खानु पाएन बिचरा त्यसले त।
म त कति भात खान्छु भनेर भन्दै थियो त त्यसले त नि, भात त धेरै नखाँदो रहेछ त।
त्यसले खान्छ खान त, त्यो हिँड्दै खायो भने नि त।
नि पकौडा धेरै खाइदियो है विकास र मैले त।
ल खायौँ है हामीले चाहिँ, एकदम मिठो लाग्यो। मिठो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you, welcome.
हामीलाई मिठो एकदम एकदम मिठो लाग्यो मलाई चाहिँ माछा, स्पेसली यो माछा चाहिँ एकदम दामी लाग्यो मलाई। मन पनि पर्छ सबै माछाहरू, झन् के अरे भाइले राम्रो बनाएको रहेछ, मिठो लाग्यो। हजुरहरूले नि हेरेर रमाइलो लिइदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो गुरुङ सिने आमा च्यानललाई पनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। ल हाम्रो मलाई जसरी माया गर्नुभएको छ उहाँलाई पनि त्यसरी नै माया गरिदिनु होला। हामी सहयात्रा गर्दै गर्छौँ होइन, हामी दुईजना चाहिँ कहिले कहिले बनाउँछौँ भिडियो। तपाईँहरूसँग पनि फेरि अर्को भिडियोमा भेट्छौँ है। ल जाऊँ है कि बस्ने?
के भन्नुहुन्छ? केही भन्नु छ भने भन्नु साथीहरूलाई।
अब जाने आगा के अरे अब जाने।
माया गरिदिनु होला भन्नु न।
अगायो अरे अब जाने अरे।
अँ।
हामीलाई साथ सपोर्ट गरिदिनु होला होइन साथीहरू।
यदि मनपर्छ भने है
भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
अनि यतिमै बिदा चाहन्छु। Bye bye.
Bye bye सबैजनालाई धेरै माया।
Bye bye.
ओके।
आफ्नो पारामा गर्नुपर्छ क्या फेरि।